बच्चा ल्याएर हालिदिएको छ। पोखरी पानी सुक्छ नि त भोलि पर्सि अब सुक्दाखेरि उनीहरूले माछा मारेको हुन्छ, त्यो भरेर ल्याएर चाहिँ यसमा हालिदिएको। अनि बेच्न चाहिँ हामीले एकचोटि त्यो बेला 300 रुपियाँ किलोले बेच्यौँ, मान्छेले खुसीले लग्यो। अनि यो त लोप हुँदै गएको चिज रहेछ यो माछा भनौँ। अब यो त लोकल कसले पाइँदैन, अहिले त हाइब्रिड चाहियो, मिठो चाहियो, धेरै मासु, यसमा काँडा धेरै हुन्छ, अत्यधिक काँडा। यसलाई फ्राई गरेर मात्रै खाने, झोल हालेर खान अलिक गाह्रो हुन्छ। अनि हामीले चाहिँ अब एकचोटि 300 बेच्यो, अनि 500 भन्यो, कोही पनि किनेन। हामीले त्यसो नबिके नबिके भन्यो नि, हामी आफै बेला बेलामा बुवा आमा खानुहुन्न मासु मसला, बुवा नुन मसला खानुहुन्न। अब हामी दाजुभाइ छौँ, दाजुभाइ बुवाले मासु मासु खान्छ। त्यो पनि त्यस्तै फोकस गरेर त होइन, कहिले काहीँ कहिले काहीँ। बुवाले मासु चाहिँ नखाऊ भन्नुहुन्छ, मासुको बिक्री गर्नु मासु चाहिँ बुवा त मरमसला नखाने हुनुहुन्छ, मरमसला नखाने,
यो मासु खोज्नु उसै हो नि, रहरले हो। त्यसमा रहरै निक्लिनुपर्छ अनि
हजुर खानु चाहिँ खानुहुन्न।
म मासुमा धेरै तेज मान्छे, खाने कि मान्छे।
हजुर।
अनि त्यही भएर यसो हार्ट एट्याक आयो कि।
ए ए ए पछि त बाँच्नु त पऱ्यो।
हार्ट एट्याकै आएपछि तिन पटक हार्ट एट्याक आयो। त्यति बेला प्रेसर एकदम हाई।
हजुर।
अनि डक्टर नै भन्यो, मानेन, किन खानु मलाई तिन पटक हार्ट एट्याक आउनु प्रेसर। अनि त्यहाँपछि ल दबाई चलाउनु भएको प्रेसर मलाई मासु छोडेर जति गर्छ। मलाई थाहा थियो यो मासुले नै हो।
मासु बुवा के गर्नुहुन्छ भने मासु बुवाको चिया भन्नु मलाई
त्यो खान लागेको
तामासिक भोजन हुन्छ। अब हामी फेरि बाहिरतिर बस्यो, खानु पर्ने खाइन्छ। बुवाले पनि बुवाले छोडिदिनु पनि बुवाले भयो 1.75 वर्ष भएर गएर छोड्नु। आमाले पनि झन् धेर भयो बाहिर बस्यो।
मेरो बुढी सोमबार बस्छ होला।